ईश्वरी भुजेल मृत्यु प्रकरणमा नेपाली ब्रो सहित 4 जना पक्राउ, अनुसन्धान गर्न 5 दिन म्याद थप। 42 वर्षीय ईश्वरी भुजेलको मृत्यु प्रकरणमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुजेलको मृत्युमा संलग्न रहेको आरोपमा उनका श्रीमान नेपाली ब्रो भनेर चिनिने 42 वर्षीय कुमार थापा सहित अन्य 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। काठमाडौँको ताकेश्वर नगरपालिका 6 लोलाङ पयुटारमा घरायसी विवादका क्रममा थापाले श्रीमतीमाथि धारिलो हतियार प्रहार गरेको आरोप छ। उक्त घटनामा जाहेरी परेका अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा ताकेश्वर 4 घर भएका 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। नेपाली ब्रो भनेर चिनिने थापाले आफूलाई प्रो रेस्लर भनेर चिनाउने गरेका थिए। घरायसी विवादका क्रममा थापाले भुजेललाई फलामको रड प्रहार गरेको प्रहरीले जनाएको छ। शुक्रबार राति 10:10 बजे रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो।